सुरक्षाकर्मीहरूको कारण केही भाग चाहिँ अलिकति बचेको छ र दमकल नआएका कारण 75% चाहिँ ध्वस्त भइसकेको छ। दमकल आयो, दमकलमा पानी छैन। स्थानीय बासिन्दाहरूले दमकलको कुनै आवश्यक छैन भन्दैछ।
होइन, अरू कर्मचारी छैनन् के भने? राम्रो भयो त यार, मान्छेले माटाले निभाउँथ्यो पहिला पहिला, अहिले त
हेर्नु न, ए तपाईँले चाहिँ यतिखेर त सबैले माटो माटो हालेर हिँड्थ्यो।
होइन, कर्मचारी अरू होइन्छन् के भने? ड्राइभर एउटै मात्रै दौड्ने हो र? के हो के हो यो?
पानी छैन।
यहाँहरूले देख्नु भएको छ, खेतमा रहेको परालमा आगो लागिरहेको थियो। साइरन बजाउँदै दमकल आएर निभाउने कोसिस गर्दै थियो, तर फर्केर गएको छ। यहाँले देख्न सक्नुहुन्छ, दमकलमा पानी नै छैन। अब भन्नुहोस्, दमकलमै पानी छैन भने त दमकलको के काम?
आएर साइडमा आएर देखेर
हामीले यो
दमकलमा पानी हुन्छ।
अब यो एउटा चाहिँ अब यसलाई के भन्ने, दमकल आगो लागि भएको ठाउँमा निभाउन आउँदा पानीको थोपो छैन, दमकल रित्तै फर्केको छ। हुन त यो आगो एउटा सामान्य परालमा लागेको थियो। यो हामी सबै मिलेर पनि निभाउन सक्छौँ, तर हामी अब यो निभाउनेतिर भन्दा पनि सेल्फी खिच्नेतिर, राम हेर्नेतिर हामी व्यस्त छौँ। यदि यही घरमा भएको भए, कोही घरमा भएको भए, कोही परिवारमा भएको भए हामीले त्यो दमकलको आश गर्दा हाम्रो सबै सर्वनाश हुने थियो। सबै चकित पर्नुभएको छ। यहाँ सुरक्षाकर्मी मित्रहरू पनि आउनुभएको छ। यहाँ आम मानिसहरू पनि दमकलको हरनसहित यो खेतमा आउनुभएको छ। सायद दमकलभित्र पानी भरिरहेको हुनुपर्थ्यो, किनभने दमकल आगो लागिसकेपछि पानी हालेर हिँड्नुभन्दा पनि दमकलभित्र पुरा पानी हुनुपर्थ्यो। तर अब यो यहाँसम्मको लापरवाही, यो लापरवाहीलाई कुनै पनि प्रतिशतमा भन्न सकिन्न। अहिले हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क शान्तिनगर मुनि रहेको खेतमा रहेको यो परालमा लागिरहेको आगोको दृश्य खिचिरहेका छौँ। परालको आगो भनिन्छ यो, जति निभाउन खोज्यो उति धेरै भित्र पस्ने र जति चलायो उति जल्ने भएको हुनाले यसलाई मानिसहरूले निभाउने प्रयास गरिएको छैन। सायद दमकल खोलामा, बाई खोलामा गएर पानी राखेर आउने बेलासम्म यो पराल पनि भ्याइनेछ। अब यही भन्न सक्छौँ, जाडोको मौसममा पराल बलिरहेको छ, हामीले तापिरहेका छौँ। दमकल खोलातिर गएको छ। यो सन्धिखर्क नगरपालिकाको दमकल हो। विभिन्न ठाउँमा रहेर यो लाइभ भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, आज बिहान मात्रै काठमाडौँबाट अर्घाखाँचीको लागि छुटेको जुन बस दुर्घटना भएको छ, सो बस दुर्घटनाबाट दर्जनौँ मानिसहरू घाइते भएका छन्, धेरैजनाको मृत्यु भएको छ र केही हराइरहेको त्यो दुःखको घडीमा आज हामी अर्घाखाँचीवासीहरू एकदमै स्तब्ध छौँ, दुखित छौँ, पीडित छौँ। भर्खरै सन्धिखर्कमा साइरनसहित दमकल दौडिसकेपछि मान्छे दमकलको पछि पछि आइरहेका थिए र अहिले यहाँहरूलाई मैले जानकारी गराइसकेको छु। दमकल आगोको नजिकै आएर अब